ब्रह्मराक्षस बेताल न द्रष्टुमपि ते क्षमा दुरादेव पलायन्ते तस्य संकीर्तनादपि। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गौतम। आज हामी हजुरहरूलाई यी तीन राशिका व्यक्तिहरूले सुन लगाउनै हुँदैन भन्ने विषयमा विशेष जानकारी दिन गइरहेका छौँ। विशेष गरी सुनका गरगहनाहरू मानिसले धेरै अगाडिदेखि उपयोग गर्दै आइरहेको देखिन्छ। सुनलाई वैभवको प्रतीकका रूपमा पनि लिइन्छ भने सुन अहिलेको समयमा शौखिनताको प्रतीकका रूपमा रहँदै आइरहेको छ। जसले जति धेरै सुन लगाएको छ त्यति धेरै सम्पन्न र सन्तुष्ट छ भन्ने विश्वास रहेको छ। तर सुन लगाउने व्यक्तिहरू पनि असन्तोष रहन सक्छन्। सुन लगाउने व्यक्तिहरूको मनमा पनि अत्यन्तै अशान्ति हुन सक्छ र ती व्यक्तिहरू सधैँ बेचैनमा बाँचिरहेका हुन सक्छन्। त्यसैले आज हामी हजुरहरूलाई यस्ता तीन राशिहरूका बारेमा चर्चा गर्न गइरहेका छौँ जसले सुनका गरगहनाको प्रयोग अत्यन्तै कमभन्दा कम गर्नुपर्ने हुन्छ। ज्योतिषशास्त्रलाई आधार मान्ने हो भने हरेक धातुका भिन्न भिन्न ग्रहहरूसँग सम्बन्ध रहन्छ। सौर्यमण्डलमा रहेका अनेकन ग्रहहरूले प्रत्येक ग्रहले प्रत्येक धातुहरूको प्रतिनिधित्व गरिरहेका हुन्छन् र उनीहरूका बीचको सम्बन्ध रहिरहेको हुन्छ। त्यसैले कहिलेकाहीँ शरीरमा रहने ती धातुहरूले ती ग्रहहरूलाई नकारात्मक असर पार्दछन्, जसका कारणले गर्दा मनमा अशान्ति, असहिष्णुता, बेमेलता र गरिबीपन विकास गराउन सक्दछ। यसैले ज्योतिषशास्त्रका अनुसारले सुनका गरगहना लगाउँदाखेरि धेरै लापरवाही अपनाउनु हुँदैन अथवा सावधानी अपनाएर विशेष विचार पुर्याएर आफूलाई सुनका गहना उपयुक्त हुन्छ हुँदैन, शुभ्य छ कि छैन भन्ने कुरालाई विचार गरेर मात्रै ती गरगहनाहरूको प्रयोग गर्नुभयो भनेदेखि निश्चय पनि त्यो सुनका गहनाले हजुरहरूको जीवनमा सुख र समृद्धि विकास गर्न सक्नेछ। ज्योतिषशास्त्रका अनुसार विशेषतः मेष राशि, कन्या राशि र धनु राशि भएका व्यक्तिहरूले हातमा सुनको औँठी लगाउँदा आफूमा भइरहेको प्रगतिका पथहरूमा समेत बाधा उत्पन्न हुन सक्दछ। यी तीन राशिका व्यक्तिहरू या मेष राशि, कन्या राशि र धनु राशिका व्यक्तिहरूले आफ्नो जीवनमा सुख मात्रै पाइरहनका लागि आफ्नो हातमा भएको सुनको औँठी समेत त्याग्नुपर्ने हुन्छ अथवा बेच्नुपर्ने हुन्छ। यसरी शरीरमा भएको कुनै पनि सुनको गहना बेच्नाले जीवनमा झन ऊर्जा थपिन्छ। त्यसैले मेष राशि, कन्या राशि र धनु राशिका व्यक्तिहरूले सकेसम्म हातमा सुनको औँठी लगाउनु हुँदैन। यदि तपाई आफ्नो जीवन सजाउन चाहनुहुन्छ भने सुन लगाउने र राख्ने सही विधि अपनाउनु पर्ने हुन्छ। ज्योतिषशास्त्रका अनुसारले बायाँ हातमा कसैले पनि सुनको औँठी लगाउन उचित हुँदैन। बायाँ हातमा सुन लगाउँदा दुर्भाग्य निम्तिन्छ, अत्यन्तै अभाव निम्तिन्छ र मनमा बेचैन विकास हुन्छ भन्ने विश्वास रहँदै आइरहेको छ। साथै सुन हराउनु पनि हुँदैन भने सुन भेटाउनु पनि अशुभ मानिन्छ। सुन हराउँदा स्वास्थ्यमा समस्या उत्पन्न हुन सक्दछ, निकै दीर्घकालको रोग लाग्न सक्ने समस्या हुन्छ भने सुन भेटाउनु भयो भनेदेखि घरमा खर्च वृद्धि भएर जान्छ। त्यसैले सुन भेटाउनु र सुन हराउनु पनि अशुभ मान्ने गरिएको छ। यदि तपाई दाम्पत्य जीवन सुखी बनाउन चाहनुहुन्छ भने घाँटीमा सुनको सिक्री र चोर औँलामा सुनको औँठी लगाउनु भयो भनेदेखि विशेषतः सफलता प्राप्त गर्न सक्नुहुन्छ। ज्योतिषशास्त्रका अनुसार यसलाई अत्यन्तै शुभ मानिन्छ, तर गर्भवती महिला र वृद्ध महिलाले भने सुनका गरगहना जति सक्यो थोरै लगाउनु अत्यन्तै राम्रो मानिन्छ। धेरै सुन लगाउनु वृद्ध महिलाहरूका लागि पनि र गर्भवती महिलाहरूका लागि पनि अशुभ मानिन्छ। सन्तान प्राप्तिका लागि अनामिका औँला अथवा साहिली औँलामा सुन लगाउनु अत्यन्तै शुभ मानिन्छ। तर सुन कहिल्यै पनि खुट्टामा भने लगाउनु हुँदैन, यसलाई राम्रो मान्न सकिँदैन। खुट्टामा सुन लगायो भनेदेखि दाम्पत्य जीवनमा अत्यन्तै नराम्रो प्रभाव पार्छ र श्रीमान र श्रीमतीका बीचको वैमनस्यता भाव विकास भएर जान्छ। घरमा सुन राख्दा पनि विशेष ख्याल गर्नुपर्ने हुन्छ। आफू म आफ्नो घरमा भएको सुनलाई सुरक्षितताका साथ राख्न सक्नुभयो भने त्यो सुनले समृद्धिको विकास गर्न सक्दछ। यदि सावधानी अपनाएर सुन राख्नु भएन भनेदेखि भएको सुनबाट पनि दुःख, दरिद्री र अभाव निम्तिन सक्दछ। साथै मनमा कहिल्यै शान्ति हुन सक्ने छैन। त्यसैले घरमा सुन राख्दा केसर सहित रातो र पहेँलो कपडामा, त्यसैले घरमा सुन राख्दा केसर सहित रातो वा पहेँलो कपडामा बाँधेर घरको उत्तर पूर्वको कुनामा राख्नुभयो भनेदेखि त्यो सुनले समृद्धिको वर्षा गराउन सक्दछ। सुन दान गर्दा ब्राह्मण, पुजारी र गुरुलाई दान गर्नुपर्ने हुन्छ। फलाम, कोइला वा शनिसँग सम्बन्धित धातुको काम गर्नेहरूले सुन लगाउँदा भने अशुभ हुने छ। यदि यस्ता व्यक्तिहरूले सुन लगाउनै पर्ने अवस्था छ भनेदेखि ज्योतिषहरूको सल्लाह लिएर कसरी, कहिले र कुन औँठामा लगाउँदा उपयुक्त हुन्छ भन्ने कुरालाई निहालेर मात्रै सुन लगाउनु पर्ने हुन्छ। सुनले विशेष गरी ऊर्जाका साथसाथै गर्मी वृद्धि गर्न सक्छ, उत्पन्न गर्न सक्दछ। सुनपानी पिउँदा रोगसँग प्रतिरोधात्मक क्षमता बढेर जान्छ। त्यसैले कान्छी औँलामा सुन लगाउनु लाभदायक मानिन्छ भने कम्मरमा सुन धारण गर्दा, कम्मरमा सुन लगाउँदा पाचन तन्त्रमा, पाचन क्रियामा विशेष समस्या आउन सक्दछ। त्यसैले मोटोपनको समस्या भएका र रिसा मानिसले सुनको धारण गर्नु त्यति उचित मानिँदैन। अतः सुन कहिल्यै पनि अपवित्र नभए पनि सुनको सही सदुपयोग गर्न सकिएन, सुनको सही व्यवस्थापन मिलाउन सकिएन भनेदेखि सुन फेरि घातक पनि बन्न सक्दछ। यसै कारण सुनको प्रयोग सही हिसाबले गरौँ र सदैव मनमा शान्ति, समृद्धि र ऐश्वर्यको वर्षा गरौँ। धन्यवाद।